तह निर्वाचनमा करिब 3 लाख मत बदर। घर दैलो अभियान प्रभावकारी हुन नसक्दा बढी मत बदर भएको निर्वाचन आयोगको स्वीकारोक्ति। चुरे क्षेत्रमा 1 लाख वृक्षारोपण सहित आठौं चुरे दिवस मनाइँदै असारलाई वृक्षारोपण महिनाका रूपमा मनाउने तयारी। युक्रेनको सेभेरोदोनेस्क क्षेत्रमा फसिरहेका हजारौं सर्वसाधारण नियमित आवश्यकताका सामग्रीबाट वञ्चित भइरहेको राष्ट्रसंघको भनाई। र आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजको अन्तिम खेलमा नेपाल अमेरिकासँग 39 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा पूर्ण बदरमतको संख्या 74 सालको निर्वाचनको तुलनामा बढेको निर्वाचन आयोगले जनाएको छ। पहिलो स्थानीय तहको निर्वाचनमा पूर्ण बदरमतको संख्या 1.5% रहेकामा गत निर्वाचनमा बढेर 2.5% अर्थात् करिब 3 लाख पुगेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। त्यस्तै आंशिक बदरमतको संख्या समेत बढेको छ। अघिल्लो निर्वाचनमा 5% रहेको आंशिक बदरमत हालको निर्वाचनमा बढेर 10% पुगेको छ। कुल मतदाता 1,77,33,723 मध्ये गत निर्वाचनमा 70% मत खसेको थियो। खसेको मतको आधारमा बदरमतको संख्या यकिन गरिएको सहप्रवक्ता अर्यालले बताउनुभयो। तेर्सो लाइनमा क्रमिक रूपमा लगाउनुपर्ने स्वस्तिक छाप ठाडो लाइनमा लगाइएको, मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको, स्वस्तिक छाप लगाउनु पर्नेमा ल्याप्चे लगाइएको लगायतका त्रुटि भएको मतपत्रलाई पूर्ण बदरमत मानिन्छ। त्यस्तै उम्मेद्वार नउठेको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएको, 7वटा निर्वाचन चिन्हमध्ये कुनैमा स्वस्तिक छाप लतपतिएको, कुनै निर्वाचन चिन्हको कोठाबाट बाहिर पर्ने गरी मत सङ्केत गरिएको लगायतका त्रुटिलाई आंशिक बदरमत मानिने प्रावधान छ। निर्वाचनमा घर दैलो अभियानबाट मतदाता शिक्षा सञ्चालन नगरेका कारण पनि यो पटक बदरमतको संख्या बढेको हुन सक्ने आयोगले स्वीकार गरेको छ। मतदाता शिक्षालाई डिजिटल मैत्री बनाउने भन्दै आयोगले गत निर्वाचनमा घर दैलो कार्यक्रम बन्द गरेको थियो।
आठौं चुरे दिवसको अवसरमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले आज एकै दिन 1 लाख वृक्षारोपण गर्दैछ। वृक्षारोपण अभियानको राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुलीको दुधौली नगरपालिकामा रहेको विशाल सामुदायिक वनबाट शुभारम्भ गर्ने कार्यक्रम छ। असार महिनाभरि वृक्षारोपण महिनाको रूपमा मनाउँदै महिनाभरि कम्तीमा 5 लाख वृक्षारोपण गर्ने समितिको तयारी छ। आगामी 5 वर्षमा कम्तीमा 1 करोड बाँस, अम्रिसो र 1 करोड रुख र फलफूलका बिरुवा रोपी चुरे मधेस संरक्षण र त्यसको त्यहाँका जनताको जीवनस्तर सुधार्ने गरी चुरे हरित अभियान सञ्चालन हुन लागेको समितिका अध्यक्ष डाक्टर किरण पौडेलले जानकारी दिनुभयो। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा कुल भूभागको 12.78% चुरे क्षेत्र फैलिएको छ। अव्यवस्थित बसोबास, वन अतिक्रमण, वन डढेलो, खुला चरीचरण र नदीजन्य पदार्थको दोहन, अनियन्त्रित भौतिक पूर्वाधार निर्माण लगायतका कारणहरूले चुरे क्षेत्र संवेदनशील बन्दै गइरहेको छ। यस्ता गतिविधि रोक्न चुरे तराई मधेस क्षेत्रका 37 जिल्लाका झण्डै 58 लाख मानिसको जीवन पद्धतिसँग सम्बन्धित यो क्षेत्रलाई संरक्षण गर्न समिति गठन गरिएको छ। यो क्षेत्रका 164 नदी प्रणाली र तिनका जलाधार क्षेत्रलाई संवेदनशील एवं जोखिमपूर्ण भौगोलिक क्षेत्र घोषणा गर्दै वातावरण संरक्षण क्षेत्र कायम गरी सरकारले 2071 साल असार 2 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेको थियो। चुरे संरक्षणलाई थप प्रभावकारी बनाउन सरकारले तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 वर्षे गुरु योजनाको समीक्षा तथा परिमार्जन गरिरहेको छ।
प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफू मातहत रहेको रक्षा मन्त्रालयमा विनियोजन विधेयकको छलफलमा उठेका प्रश्नको जवाब दिँदै हुनुहुन्छ। दिउँसो 1 बजे सुरु हुने प्रतिनिधि सभाको बैठकमा आज रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयबारे जवाफ दिने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले उल्लेख गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय अन्तर्गतको बजेटमा सांसदहरूले गरेको प्रश्नको जवाफ दिने कार्यसूची छ। जवाफ दिने क्रम सकिएपछि विभिन्न 23 जना सांसदले पेश गरेको खर्च कटौतीको प्रस्ताव पेश गरिने संसद सचिवालयका सचिव भरतराज गौतमले जनाउनु भएको छ। हिजोको बैठकमा मन्त्रीहरूले जवाफ दिने क्रम नसकिएपछि आजका लागि तय गरिएको हो। सो प्रक्रिया सकिएपछि आगामी आर्थिक वर्षको बजेट पारित प्रक्रिया सुरु हुनेछ। अर्थमन्त्री शर्माले विनियोजन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव सदनमा पेश गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ।
घरेलु तथा स्वदेशी वस्तुहरूको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय व्यापार मेला काठमाडौँ भ्रिकुटी मण्डपमा आज सुरु हुँदैछ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको मेलाको पाँचौं संस्करणको प्रधानमन्त्री शेरबहादुर देउवाले बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम छ। मेलामा घरेलु तथा स्वदेशी उत्पादनका साथै कृषि एवं जडीबुटीजन्य वस्तुहरू, इलेक्ट्रोनिक सामान, गार्मेन्ट्स, टेक्सटाइल, छालाजन्य वस्तुहरू, कस्मेटिक, खाद्य तथा दुग्धजन्य सामग्रीको प्रदर्शनी एवं बिक्री गरिने आयोजक चेम्बरले जनाएको छ। मेलामा नेपाल, भारत, पाकिस्तान लगायत अन्य राष्ट्रका उद्योगी व्यवसाय समेत गरी 150वटा स्टलहरू रहनेछन्। कोभिड-19बाट शिथिल अर्थतन्त्रलाई क्रियाशील बनाउने उद्देश्यले विभिन्न राष्ट्रको सहभागितामा अन्तर्राष्ट्रिय एक्सपो आयोजना गरिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो।
नुवाकोटको गल्छी देवीघाट त्रिशुली मैलुङ सडकको देवीघाट खण्डमा ठूलो ढुङ्गा झरेपछि यातायात अवरुद्ध भएको छ। हिजो साँझ करिब 8 बजे सडकमा ढुङ्गा झरेपछि सडक वारिपारी दर्जनौं सवारी साधन रोकिएका छन्। रातको समयमा ढुङ्गा पन्छाउन नसकिएकाले बिहानबाट अवरोध हटाउने प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताउनु भएको छ। ठूलो ढुङ्गा खसेपछि सो क्षेत्रमा साना ढुङ्गा झारिएको छ। सो सडक रसुवागढी नाका जाने मुख्य मार्ग हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको सेभेरोदोनेस्क क्षेत्रमा फसिरहेका हजारौं सर्वसाधारण न्यूनतम आवश्यकताका सामग्रीबाट वञ्चित रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अजोट केमिकल प्लान्टको बङ्करमा शरण लिइरहेका 12,000 सर्वसाधारण मानवीय सहायताको खाँचोमा रहेका छन्। उनीहरू पानी, सरसफाई सहित खाद्यान्न र औषधिको अभावमा रहेको राष्ट्रसङ्घीय मानवीय सहायता केन्द्रले उल्लेख गरेको छ। रुसले सो क्षेत्रलाई कब्जामा लिन ठूलो सैन्य शक्ति खर्चिरहेको छ। सेभेरोदोनेस्कको अधिकांश भाग रुसी सेनाले कब्जामा लिएको छ। युक्रेनको पूर्वी लुहान्स्क क्षेत्रमा राष्ट्रसङ्घले सहयोग सामग्री पुर्याउन गरेको प्रयास सफल हुन सकेको छैन। त्यहाँ बालबालिका, महिला, वृद्ध वृद्धा समेत फसिरहेको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकामा उपभोक्ता मूल्य आकाशेपछि बैंक तथा वित्तीय संस्थाले 30 वर्ष यताकै उच्च ब्याजदर घोषणा गरेका छन्। अमेरिकामा ब्याजदर 1.5देखि 1.75% सम्म वृद्धि हुन सक्ने अमेरिकी केन्द्रीय बैंकले उल्लेख गरेको छ। अमेरिकामा मुद्रास्फीति बढेपछि गत मार्चपछि यो तेस्रो पटक ब्याजदरमा वृद्धि भएको छ। वर्षको अन्त्यसम्ममा संघीय बैंकहरूको ऋणको ब्याजदर 3.4%सम्म पुग्ने उल्लेख गरिएको छ। घर कर्जा, क्रेडिट कार्ड सहित अन्य ऋणको ब्याजदरमा पनि ठूलो बढोत्तरी हुने अनुमान गरिएको छ। अमेरिकामा न्यून ब्याजदरमा व्यापार तथा घर परिवार चलिरहेको अवस्थामा वृद्धिले ठूलो प्रभाव पार्ने बीबीसीले उल्लेख गरेको छ। बेलायत, ब्राजिल, क्यानाडा र अस्ट्रेलियामा पनि उपभोक्ता मूल्य बढेपछि ब्याजदर पनि बढ्ने अनुमान गरिएको छ।
अब खेल प्रसङ्ग। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजको अन्तिम खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। बिहान सकिएको खेलमा नेपाल अमेरिकाले 39 रनले हराएको हो। टेक्सास स्थित मोसा क्रिकेट मैदानमा अमेरिकाले दिएको 246 रनको लक्ष्य पछ्याएको नेपालले 47 ओभर 4 बलमा अल आउट हुँदै 206 रन मात्र बनाउन सक्यो। नेपालका लागि आरिफ शेखले 63 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। त्यस्तै सोमपाल कामीले 47 रन जोड्दा देव खनालले 34 रन बनाए। अमेरिकाका लागि अली खान र सौरभ नेत्रभालकरले 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 7 विकेट गुमाएर 245 रन जोडेको थियो। अमेरिकाका लागि अर्धशतकीय इनिङ खेलेका गजानन्द सिंहले 58 रनको योगदान दिए। नेपालका करण केसीले 3 विकेट लिए। सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। यस जितसँगै अमेरिकाले सिरिजमा सुखद अन्त्य गरेको छ। सिरिज अन्तर्गत नै यसअघिको भेटमा नेपाल र अमेरिका बीचको खेल टाई भएको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 5औं स्थानमा छ। नेपालले 16 खेलबाट 15 अङ्क जोडेको छ। अमेरिका 24 खेलबाट 23 अङ्क जोडेर चौथो स्थानमा छ। यस सिरिज अन्तर्गत नेपाल पहिलो खेलमा ओमनसँग 13 रनले पराजित भएको थियो। त्यस्तै ओमन विरुद्धको दोस्रो भेटमा नेपालले 7 विकेटले ओमनमाथि जित निकालेको थियो। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।